साउन्डमा हाल्ने क्या।
ओइ गाइस हेर्नुहोस् त, के आनन्द ठाउँमा आज पनि हामी घुम्न आएको छौँ है गाइस। सर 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 छ, दामी ठाउँ छ है, ठाउँ चिल ठाउँ छ, ठाउँ त
बाइकको साउन्डले उ नै आउँदैन क्या साउन्ड, त्यही भएर अरू साउन्ड राखेको क्या।
चिल ठाउँ, चिल ठाउँ। ल हेर्नु त, हेर्नु त गाइस, यहाँ भ्यू दामी रहेछ। ल यहाँबाट सर सर ल, वाउ ल्यान्ड चिल ठाउँ छ है, चिल ठाउँ गाइस। ल सर र र र र र let's move move. ल हेर्नु त यहाँ सेकपले राख्ने आउने, अनि सेकपले राख्ने है, अनि सेकपले राख्ने आऊ। हामी तिहार मनाउनु है गाइस, तिहार मनाउनु डाँडातिर जाँदैछौँ। सर सर आज तिहार।
तपाईँहरूलाई अहिले बेलुका देखाउने छौँ भन्नु न।
हामी तपाईँलाई त्यहाँको दामी ठाउँ देखाउँछ है गाइस। गएर बसेर आनन्द आउनु है, आउनु रमाइलो गर्न आउनु साथीहरू। जिन्दगीमा चिल हुन पनि जरुरी छ, चिल माइन्ड फ्रेस गर्नुपर्छ, माइन्डलाई कहिले चिलोमा राख्नुपर्छ। मिठो निद्रा लाग्छ, मिठो निद्रा लागेपछि के हुन्छ, हाम्रो ज्यानको थकावटहरू पुरै ठिक हुन्छ, स्वस्थ राम्रो हुन्छ। स्वस्थ राम्रो हुन्छ, राम्रो, स्वास्थ्य राम्रो भए सबै राम्रो है। एउटा भनाइ छ नि हजुर नेपालीमा, ज्यान छ जहान छ है। ज्यान भएर जहान हुनको लागि अब स्वस्थ हुनुपर्छ। माइन्डलाई फ्रेस गराउनुहोस्। जब माइन्ड फ्रेस हुन्छ अनि तपाईँको दिन खुस, दिन खुस भएपछि सब खुस छ है। ल हेर्नु सर सर ल यो चाहिँ तपाईँको कालो पानी गएर कालो पानी बाजेलाई गएर हामी दर्शन गर्नुपर्छ आज। कालो पानी बाजेले गर्दा नि आज हामी नेपाली, हाम्रो नेपाल भएको कालो पानी बाजेलाई जहिले पनि हाम्रो सलाम छ। कालो पानी तपाईँलाई थाहा होला नि यो नाम, इतिहासको एकदम ऐतिहासिक नाम, अमर नाम है यो कालो पाण्डे भन्ने चाहिँ। कालो पाण्डे हाम्रो त बाजे हो, बाजे बराजु पर्छ नि हाम्रो त है। पृथ्वीनारायण शाहको राइट ह्यान्ड क्या माइने हाम्रो काठमाडौँमा आएर लडाइँ गरेर आफ्नो ज्यानको बलिदान दिएर अहिले हामी सिङ्गो नेपाल बनाएर हामी गीत गाउन पायौँ नि, हाम्रो गीत छ नि, हो हो हामी नेपाली। चाहिँ यतिको चाहिँ हाम्रो बाजेले बनाउनु भएको क्या, कालो पाण्डे बाजेले। त्यही भएर कालो पाण्डेलाई ह्याट्सअप, ह्यान्ड्सअप कि ह्याट्सअप हो, यो दुइटै हो। ल दुइटै है, मिलाएर बुझ्नु। सर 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 बाजे तगडा हो नि। अनि त्यो कालो पाण्डे डाँडा चाहिँ हजुरको किन भएको डाँडा, कसरी डाँडा भयो भन्ने बारे चाहिँ तपाईँलाई हल्का म हल्का जानकारी दिन्छु है त।
ए मामी क्यापकट त्यो त्यसलाई हो चलाउन आउनु
हजुर हजुर हो, ल मैले सिक्नुपर्छ त्यसो भए ल होक्स भान्जी।
सम्झिनु है।
अनि हाम्रो कालु पाण्डे बाजे चाहिँ लडाइँ पढ्दा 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 यहीँ शहादत प्राप्त गर्नुभयो होइन, यहीँ देहान्त हुनुभयो, यहीँ मर्नुभयो लडाइँमा होइन। अनि एकजना आएको थियो अरे के, म यदि लडाइँमा वीरगति प्राप्त भएँ भने, म लडाइँ गर्दा गर्दा मरिहालेँ भने मेरो देहलाई छ नि, मेरो यो देहलाई चाहिँ, यो भौतिक शरीरलाई चाहिँ सकेसम्म मेरै जिल्लामा लगेर, भनेको मतलब गोर्खामै लगेर गाडिदिनु अथवा जलाइदिनु। यदि सक्नुहुन्न भने है, लास्टमा सक्नुहुन्न भने मलाई चाहिँ मेरो जन्मभूमि, उहाँको जन्मभूमि गोर्खा हो क्या गाइस हजुरहरू है। अनि मलाई चाहिँ गोर्खा लान नसक्नु भए पनि नि गोर्खा देखिने ठाउँको डाँडामा लगेर चाहिँ मेरो शरीरलाई अथवा टाउकोलाई लगेर चाहिँ गाडिदिनु भनेर उहाँले भन्नुभएको थियो अरे है। अब भन्नुभएको थियो त भन्नु पऱ्यो नि गाइस, अब इतिहास त अब हामी अब साक्षात छैनौँ, त्यही भएर इतिहासको अनुसार चाहिँ। अनि त्यही भएर उहाँलाई चाहिँ अब गोर्खा लाने सम्भव भएन है। त्यो बेलामा अब गाडी घोडाको समस्या थिए, समस्या तपाईँलाई थाहा थाहा छ। अनि त्यही भएर चाहिँ उहाँलाई चाहिँ यहाँ डाँडामा यसो हेरेको, यहाँ डाँडामा आएर यसो हेरेको रे, टक्क गोर्खा पनि देखिने हेरौँ है। अनि गोर्खादेखि जिल्ला देखिने भएर अनि उहाँको शिरलाई चाहिँ है टाउकोलाई चाहिँ टक्क उतैपट्टि फर्काएर क्या, टक्क फर्काएर गाडेर अनि उहाँको शालिग बनाएर राखिदिनु भएको छ। अनि त्यहीँदेखि चाहिँ उहाँलाई कालु पाण्डे डाँडा, कालु पाण्डे डाँडा भन्ने त्यहाँदेखि नाम रहेर अहिले चाहिँ हेर्नु पिकनिक स्पोट कालु पाण्डे डाँडा पनि है, ऐतिहासिक स्पोट पनि हो है। ऐतिहासिक रूपमा पनि यो पर्यटकीय स्थल पनि भएको छ। अहिले हामीलाई यसो आन्तरिक तथा बाह्य पर्यटकलाई पनि यसो रमाइलो गर्ने ठाउँ भइरहेको छ। त्यही भएर हजुरहरू पनि आउनु होला, घुम्नु होला है। यसो कालु पाण्डे बाजेको पनि दर्शन गर्नु होला, त्यो डाँडालाई पनि यसो हेरेर आफ्नो इन्जोय गर्नु होला, आफ्नो मनलाई शान्त बनाउन आउनु होला है त गाइजहरू। कालु पाण्डे बाजेको चाहिँ कालु पाण्डे डाँडा भनेर चाहिँ यसरी बनेको है। अनि त्यहाँ भ्यू टावर पनि छ। हुन त डाँडामा यसै भ्यू टावर नबनाउनु पर्ने हो, बनाइहाल्यो, बनाए पनि त्यो भ्यू टावरमा पनि आएर यसो कहिले कहिले यसो हेरेर है कालु पाण्डे बाजेलाई पनि हेरेर दर्शन गरेर जानु होला है गाइज। अब हामी पनि एकछिन त्यहाँ पनि जान्छौँ, रमाइलो पनि गर्छौँ, अनि खाजा नि यसो खाने कार्यक्रम नि छ, खाजा नि खान्छौँ है। भान्जाहरू छन्, मामा भान्जा आज चाहिँ पार्टी गर्ने भनेर तिहारको पार्टी है। अब फेरि भोलितिरबाट भान्जा अब आफ्नो काममा, म आफ्नो काममा। कालु पाण्डे बाजेमा जाने होइन भान्जे? कालु पाण्डे बाजेमा जानु पाए हुन्थ्यो। ल पहिला चाहिँ हामी कालु पाण्डे बाजे भन्दा चाहिँ पहिला हामी खाजा घरतिर चाहिँ गइरहेछौँ है गाइस। खाजा घरतिर नि कति राम्रो ठाउँ छ है, कस्तो आनन्द ठाउँ छ क्या हेर्नु न, गाउँ जस्तै छ तर यो तल धेरै लाग्दैन। हाम्रो मेन तल बजार भन्दा नि काठमाडौँ सहरबाट हामी चाहिँ कलङ्कीबाट आयो, कलङ्कीबाट त्यस्तै हो 20 मिनट जतिमा आइपुग्छ बाइकमा है, 20-25 मिनटमा आइपुग्छ हजुरहरू। हेर्नु त क्या आनन्द छ हेर्नु, बादल पनि हेर्नु न, मौसम पनि कस्तो दामी छ, आज घाम पनि सरक्क लागिरहेछ हेर्नु त, सर सर सर। ल अब यहाँबाट पारी चाहिँ ठ्याक्क धादिङ गोर्खा देश है हजुरहरू, काठमाडौँ धादिङ अनि गोर्खा। अहिले त सबै बादल लगाएर छ, नत्र हिमाल हेर्नु त सर्लक्क देख्थ्यो, क्या दामी ठाउँ छ हेर्नु त। अस्ति चाहिँ हेभन डाँडा भनेको थिएँ नि मैले, हेभन डाँडा चाहिँ यहाँभन्दा मुनि है। अस्ति हेभन डाँडाको खिचेर हालेको थिएँ, यो चाहिँ यहाँभन्दा मुनिको हो, यो चाहिँ यहाँ माथि खाजा घर टक्क लाएर ल्यायो त बिहान मान्छे चकाचक भइसक्यो। हेर्नुहोस् मान्छेहरू फ्रेस हुन आउनु भएको, फ्रेस हुनुहुन्छ। अब त्यहाँ भाले मासु मिठो भालेको माछा तारेको एक बोतल घरमै पारेको भन्दै खानु मजा हुन्छ। त्यहाँ सबजना हाम्रो टोलीहरू हुनुहुन्छ, सब खाजा खाने टोली। अन्त कति छ त सबै यहाँबाट लिएर चट्ट यो चाहिँ उतापट्टिको डाँडा चाहिँ उताको है गाइज। हाम्रो यो सेट्ट लाएर तर त्यो देखिरहेको चाहिँ माता तीर्थ साइड है, माता तीर्थ। त्यो डाँडा चाहिँ चन्द्रगिरी, चन्द्रगिरी विशेष त यहाँ मान्छेहरू टन्नै आउनुहुन्छ खाजा खानको लागि भनेर। यसै जक्सन, यो खाजा खाने जक्सन हजुर, जक्सन। रातो भाले के छ भाले, भाले नबोली गयो, रिसाए जस्तो भाले। चन्द्रगिरी डाँडाको वारिपारी हामी हेर्नुहोस्।
सिंह बादल। यो चाहिँ I'm here है।